सुग्रीव भनेको के हो संस्कृतमा? यसको अर्थ हुन्छ ग्रीव भनेको घाँटी, सु भनेको राम्रो। जसको ल यता सुन्नु होला है आमाहरू, बाहिर गफ आयो जस्तो। सु भनेको राम्रो, ग्रीव भनेको घाँटी अथवा बोली। सुग्रीवले के गरे भन्दा भगवानसँग चिप्लो कुरा चाहिँ गरे, काम गर्ने बेला बिर्सिए, त्यसमाले उनको नाम सुग्रीव भयो है। हामी पनि व्यवहारमा बोलीले मात्रै ठिक्क गर्छौँ, काम चाहिँ केही पनि गर्दैनौँ भने हामी पनि सुग्रीव हुन्छौँ। मान्छे कुरा गर्नमा मात्रै चिप्लो घस्ने, गर्नै पर्ने बेलामा आपत परेको बेला एउटा सिनको पनि नभाँच्ने भन्छौँ नि, हो त्यो सबै सुग्रीव। अब यस्तो सुग्रीवलाई देखेपछि लक्ष्मणजीलाई क्रोध आयो। लक्ष्मणजीले भन्नुभयो, प्रभु हजुरले भने आफ्नो प्रतिज्ञा पुरा गरेर उसलाई सहयोग गर्नुभयो, 4 महिना पुरा हुने बित्तिकै म पनि सबै बाँदर सेना लिएर आएर अब सीता खोजीमा लाग्छु भन्ने सुग्रीव चाहिँ आफ्नै दरबारतिर हराए। अब म जान्छु भनेर धनुष बाण बोकेर लक्ष्मणजी जानुभयो। लक्ष्मणजी भनेको को हो भन्दा, हुन त सरस्वती कथामा हेर्दा भगवान श्रीरामको प्रभुको भाइ बनेर आउनुभएको छ। उहाँ भगवान शेषको अवतार हो। वैकुण्ठमा भगवानको धाममा भगवान जुन नागमा 1000 फणा भएको शेषमा सुत्नुहुन्छ बस्नुहुन्छ, त्यही शेष नागकै अवतार लक्ष्मण हो। त लक्ष्मणजी अब यो जगतमा यही कलिकालमा आउनुभयो जगतगुरु रामानुजाचार्य बनेर। त्यसकारणले लक्ष्मण भनेको गुरु हो। भाष्यकार जगतगुरु रामानुजाचार्य उहाँ नै योग शिक्षा दिने पतञ्जलि महर्षिको अवतार पनि मानिन्छ। त्यस्तै गरी व्याकरणका तीनवटा विशेष व्यक्तिहरू मानिन्छ। भाष्यकारम पतञ्जलिम, व्याख्याकारम वररुचिम, भाष्यकारम पतञ्जलिम, पाणिनिम सूत्रकारम च वन्दे एतत् मुनित्रयम। जो संस्कृत व्याकरणको मूल तीनवटा व्यक्तिहरू उहाँहरू नै हो। त्यसमध्ये जगतगुरु रामानुजाचार्य जो लक्ष्मणजी, प्रथमो अनन्तरूपश्च, द्वितीय लक्ष्मणो मुनि, तृतीयो बलरामश्च, कलौ रामानुजो मुनि, भविष्य पुराणमा लेखिएको छ। पहिलो सबैभन्दा पहिलो उहाँको स्वरूप हो अनन्त। अनन्त भनेको नाग, भगवान बस्ने शेष नाग। प्रथमो अनन्त रूपश्च, द्वितीय लक्ष्मणो मुनि, दोस्रोमा उहाँ लक्ष्मण बनेर आउनुभयो। तृतीयो बलरामश्च, कृष्ण अवतारमा बलराम बनेर आउनुभयो। र कलियुगमा कलौ रामानुजो मुनि, कलियुगमा रामानुजाचार्य जगतगुरु रामानुजाचार्य उहाँ नै हो। त्यस कारणले लक्ष्मणजी भनेको आचार्य हो, गुरु हो। त भगवानसँग कसैले प्रतिज्ञा गरेर तोड्यो भने पहिले गुरुलाई चित्त दुख्छ, अनि गुरुसँग कसैले प्रतिज्ञा गरेर आश्वासन दिएर त्यो कार्य गरेन भने फेरि भगवानलाई चित्त दुख्छ। त्यस कारणले लक्ष्मणजी जानुभयो सुग्रीवलाई दण्ड सजाय दिन भनेर। अनि लक्ष्मणजीले धनुष बाण लिएर आउनुभएको सूचना पाएपछि बल्ल सुग्रीव सचेत भए। प्रसङ्ग लामो नगइकन छोटकरीमा भन्दा तब मात्रै सुग्रीवले आफ्नो प्रतिज्ञा पुरा गर्न आइपुगे। यस अर्थमा भगवान श्रीराम, भगवान केवल श्रीराम नभनौँ, भगवानको वचन कहिले पनि खेर जाँदैन, भगवानको प्रतिज्ञा कहिले खेर जाँदैन। भगवानले आफ्नो भक्तलाई हामी जस्ता जीवहरूमाथि गर्न चाहनु भएको जुन प्रतिज्ञा छ त्यो भगवानले कहिले बिर्सिनुहुन्न। तर सुग्रीव जस्तो हामी जीवात्मा छौँ, हामीले सधैँ भगवानसँग के गर्दछौँ? झुट बोलिरहेका हुन्छौँ। हामीले भगवानसँग आफ्नो प्रतिज्ञा के गरिरहेका हुन्छौँ भन्दा भगवानसँगै गरेको प्रतिज्ञा बिर्सिरहेका हुन्छौँ। भजन गाउनुहुन्छ सबैले, थाहा छँदैछ हैन? गर्भवासमा बस्दाखेरि के थियो कबोल चेतन नारायण बोल। सबैको गर्भवासमा बस्दाखेरिको कबोल थियो। कबोल भनेको बाचा। के थियो? प्रभु धरतीमा गएपछि, आमाको गर्भबाट छुटेर धरतीमा गएपछि त फेरि यस्तो दुःखदायी गर्भमा आउन नपर्ने भक्ति हजुरको गर्दछु, यो भनेका थियौँ। किनकि गर्भवासमा बस्दा हामीलाई त्यति कष्ट भएको थियो, 84 लाखमा जति कष्ट भयो त्योभन्दा धेरै कष्ट गर्भवासमा बस्दा हुन्छ सबैलाई, त्यही हामी सबैलाई भएको थियो हैन। त्यति बेला वाचा गरेका थियौँ, प्रभु अब चाहिँ गर्भमा आउन नपर्ने किसिमले गुरुहरूको वचन सुनेर, शास्त्रको वचन सुनेर हजुरको वचन पालन गर्नेछु, पुरा गर्नेछु, मलाई छिटै गर्भबाट निकालिदिनुहोस्, धरतीमा जान दिनुहोस् र हजुरको भक्ति गरेर भवसागर तर्नेछु भन्ने यो कबोल गरेर आएका थियौँ गर्भबाट हामी धरतीमा। अनि हामी पनि सुग्रीव जस्तै भएर बेला बेलामा बिर्सिन्छौँ कि बिर्सिँदैनौँ? गर्भमा हुँदा स्तुति पनि गरेका थियौँ भगवानसँग। भागवतमा आउँछ, गरुड पुराणमा आउँछ, अरू ठाउँमा नि आउँछ, मार्कण्डेय पुराणमा विभिन्न स्थानमा यो प्रसङ्ग छ। हामीले भगवानसँग प्रार्थना गरेका थियौँ सबैले। तस्योपसन्नमदितुं जगदीच्छयात नानातनोर्भुवि चल चरणारविन्दम् इच्छन्नितो विवशितुं गणयन् स्वमाशान् निर्वास्यते कृपणधीर् भगवन् कदा नः। यस्तो भागवतमा तृतीय स्कन्धमा हामी जीवले भगवानसँग गरेको प्रार्थना गर्भमा हुँदा कि हे प्रभु, यो गर्भमा आमाको उदरमा बस्दा जो कष्ट भइरहेको छ यसबाट छिटो निस्किन चाहन्छु र महिना गनिरहेको छु रे। हामीले गर्भमा भनेका थियौँ गणयन सोमासान, 10 महिना कहिले पुग्ला, 10 महिना कहिले पुग्ला, यो कष्टबाट छुट्न पाउला भनेर गन्दै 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 भगवानसँग बिन्ती गर्यौँ। 10 महिना पछि बाहिर आएर बिस्तार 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 यो संसारकै रहनसहन सिक्दै गयौँ हैन। अहिले हेर्नुहोस्, देखा सिकीको उच्चतम श्रेणी कहाँ पुगेको छ धरतीमा। हजुरहरू हामी सबैलाई थाहा छ, भन्न जरुरी छैन नि। देखा सिकी कहाँ पुगेको छ हैन। हामी आफैमा आफैलाई हेरौँ, सबैले आफैलाई। यसरी धरतीको यो मायाले हामीलाई जितेको, भगवानलाई बिर्सिँदै गयौँ। यस प्रकारले भगवानसँग गरेको कबोल बिर्सिने हामी सबै सुग्रीव भयौँ। त भगवानले भने हामीलाई बिर्सिनु भएको छैन। हामीले गरेको कबोल एक एक रेकर्ड छ भगवानसँग, त्यसैले भगवानले बिर्सिनु भएको छैन। यदि भजन गरेका छौँ भने पनि त्यो पनि बिर्सिनुहुन्न। यदि हामीले थोरै जप गरेका छौँ त्यो पनि भगवानले बिर्सिनुहुन्न, त्यसको फल दिनुहुन्छ। थोरै दान गरेका छौँ त्यो रेकर्ड भगवानले बिर्सिनुहुन्न। भगवानको लागि थोरै समय छुट्याएका छौँ त्यो बिर्सिनुहुन्न। एक एक हामीले गरेको जो सत्कर्म त्यसको फल भगवान दिन तयार हुनुहुन्छ। तर हामीले गरेको खास खास प्रतिज्ञा चाहिँ हामी बिर्सिन्छौँ। यस्तो कुरालाई झकझकाउनको लागि यो सुग्रीवजीको संवादलाई स्मरण गर्नुपर्दछ। वाली निर्दलनम समुद्र तरणम, यसैको निमित्त बालीको वध गर्नुभएको सुग्रीवको प्रतिज्ञा पूरा गर्नको लागि भगवानले एउटा यति मात्रै नभएर वाली सबैभन्दा थिए शक्तिशाली। कति शक्तिशाली थिए? 10वटा शिर भएका, 10,000 वर्ष तपस्या गरेका, जो रावणमा जो शक्ति थियो नि, रावणलाई त एक हातले समातेर सारा पृथ्वी फनफन फनफन घुमाएर ल्याएर पछार्न सक्ने बाली। हेर्नुहोस्, यति शक्ति थियो बालीसँग कि रावणलाई जित्न सक्ने कोही थिएनन्। रावणको शक्ति कहाँसम्म? कुबेर पनि डराउने, इन्द्र पनि डराउने, वरुण पनि डराउने, तल पातालमा गए सबै डराउने, सब डराएर रावणलाई आफ्नो आफ्नो सुन चाँदी हिरा मोती पुर्याउन आउँथे। रावणमा त्यति शक्ति थियो, तर रावणलाई पनि नचाहेर पछार्न सक्ने शक्ति कसमा थियो? कसमा? बालीमा हो। त्यस्तो बालीलाई भगवानले पनि लुकेर वध गर्न सिकाउनु भयो बालीलाई। कारण के त भन्दा बालीको ठिक अगाडि परेपछि बालीले यस्तो वरदान पाएको थियो कि आधा शक्ति त बालीले शोषण गरेर हरण गर्न सक्ने यो सामर्थ्य बालीमा थियो। तर पनि बालीको वध गर्नै पर्ने थियो। कारण एउटै के मुख्य थियो भन्दा बालीले परस्त्रीमा कुभाव राखे, आफ्नै बन्धुमा। यो कथा हामी सबैलाई थाहा छ। त्यस कारणले अरू कुनै प्रकारको दोष नहुँदा नहुँदै पनि बालीले अन्तिममा भगवानसँग सोध्न पनि पुगे कि मलाई किन यसरी वध गर्नुभयो? त भगवानले भन्नुभयो परद्रव्येषु लोष्टवत र परदारेषु मातृवत, जसमा हुँदैन त्यसलाई म अवश्य वध गर्दछु। ध्यान दिनु, अरूको सम्पत्तिलाई माटो समान मान्दैन भनेको अरूको सम्पत्तिमा लोभ गर्दछ जसले, र माता समान जसले परस्त्रीलाई मान्दैन त्यसलाई पनि म वध गर्दछु। यस्तो महत्त्वपूर्ण शिक्षा दिनुभएको छ। तिमीले परस्त्रीमा कुविचार राख्यौ त भगवानले यस्तो मर्यादा सिकाउनु भयो। त्यसकारणले आफ्नो विवाह पत्नी बाहेक अरू नारी सबै माता दिदीबहिनी समान हुनुपर्दछ। त यसरी अन्तिममा प्राण छुट्ने समयमा बालीले के भने भन्दा एउटै वचन अन्तिममा भने, प्रभु आजसम्म मैले कसैलाई पनि नाथ मानेको थिइनँ। म जति शक्तिशाली बलशाली भए पनि आजसम्म म अनाथ रहेछु, तर आज मैले नाथ पाएँ। हजुरले मेरो वध गरेर पनि मेरो अभिमान समाप्त गरेर मलाई सनाथ बनाउनु भयो, यसमा म धन्य भएँ, बालीले भने। अब हेर्नु यहाँ सन्देश के लुकेको छ भन्दा, हजुर हामीसँग जति नै बल बुद्धि विद्या विवेक धन सम्पत्ति द्रव्य ऐश्वर्य जे जति भए पनि जबसम्म यो सारा विश्व ब्रह्माण्डको अधिपति, त्यसलाई भनिन्छ नाथ। नाथ भनेको मालिक। जबसम्म कसैलाई जीवनमा आफ्नो मालिक मानिँदैन तबसम्म हामी अनाथै भएका हुन्छौँ। अनाथ भनेको यहाँ आमा बुवा नहुनेलाई मात्रै अनाथ भनिँदैन। खास अनाथ भनेको के रहेछ? हामी आमा बुवा पनि भएका, दाजुभाइ पनि भएका, धन सम्पत्ति पनि खुब भएका, बलबुद्धि पनि खुब भएका, सबै कुरा खुब भएर आफूले आफूलाई नै मालिक मान्ने भएका वास्तवमा सधैँ अनाथ। ध्यान दिनु, जबसम्म आफूलाई नै सर्वोत्कृष्ट मानिरहन्छौँ तबसम्म हामी सबै के हुँदो रहेछौँ? अनाथ। जबसम्म नाथ स्वीकार गर्दैनौँ तबसम्म सनाथ हुँदैनौँ, अनाथै हुन्छौँ। सनाथ भनेको नाथले सहित, मालिकले सहित भयौँ भने सनाथ। त्यस कारणले नाथ कसलाई मान्ने त? अब मालिक कसलाई मान्ने? यहाँ त विभिन्न मालिक धेरै बनाएका छौँ। धेरै मालिक बनाएर पनि सनाथ हुने होइन। मालिक त्यही एउटा हो जो सबैको मालिक हो, उसलाई मालिक स्वीकार गर्यौँ भने मात्रै सनाथ हुन्छौँ, नत्र अनाथै हुन्छौँ। त्यस कारणले नाथको पनि नाथ परमात्मा परब्रह्म ईश्वर, मुक्तिनाथ, बद्रीनाथ, सबैमा नाथ जोडेका छौँ नि। पशुपतिनाथ, द्वारिकानाथ, केदारनाथ किन भनिएको? मालिक। यस्तो नाथलाई नाथ स्वीकार नगर्दासम्म संसारको जति नाथलाई स्वीकार गरे पनि अनाथै हुन्छ। त बालीले यही शिक्षा दिए अन्तिम वचनमा, आजसम्म म अनाथ रहेछु, आज बल्ल सनाथ भएँ, हजुरले नै मलाई धन्य बनाउनु भयो प्रभु, अब प्राण छोड्ने भएँ। भक्तवत्सल भगवानको। त भगवानले वास्तवमा बालीलाई वध गर्नुको अर्थ के त भन्दा बाली जस्तो अनाथलाई पनि सनाथ बनाउनको निमित्त। त्यस कारणले सज्जनले, बुझेको व्यक्तिले सधैँ के गर्नु पर्दछ भन्दा सदा सदा अरूको उपकारमा विचार गरिरहनु पर्दछ। कहिलेकाहीँ शिक्षा दिँदा हामीलाई पनि गाली गर्नुहुन्छ। कहिलेकाहीँ बुझेको मानिसले नबुझेकोलाई जानेको कुरा सिकायो भने गाली चाहिँ कसले खानुपर्छ? सिकाउनेले गाली खानुपर्छ है। जो जान्दैन उसैले गाली गर्छ, हेर यो जान्ने भएर सिकाउन आएको भन्छ, कि मान्दिनँ म, मान्दिनँ भनेर उल्टो गाली गर्छ। त कष्ट कसलाई हुन्छ भन्दा बुझेकोलाई नै कष्ट हुन्छ, नबुझेकालाई भन्दा नि।
सिकाउनेले नै अपमान सहनुपर्छ, सिकाउनेले नै गाली खानुपर्छ, सिकाउनेलाई नै गाह्रो हुन्छ। त्यसो हुनाले गुरु बन्न सजिलो छैन, बरु चेला बन्न सजिलो छ। भन्न त भनिन्छ चेला बन्न पनि सजिलो छैन, गुरु रिझाउनु पर्छ, बल्ल भवसागर तरिन्छ। अब गुरु पनि रिझने गुरु परे त सजिलै होला, दुर्वासा जस्तो गुरु परे झन् गाह्रो, होइन? भक्त वत्सल भगवानको। त यस प्रकारले बुझाउन पनि त्यति कठिन छ। भगवानले लोक दृष्टिमा बालीको निमित्त अन्याय गरेको जस्तो देखिए तापनि बालीलाई सनाथ बनाउनु भएको छ। यो कुरा उनैले स्वीकार गरेका छन्। त बाली निर्दलनम समुद्र तरणम, भगवान हनुमानजीको एउटा वर्चस्व बढाउँदै समुद्र पार गरिबक्सियो। अब हेर्नु, हनुमानजीलाई पहिले पठाउनुको अर्थ के हो? हनुमानजीलाई दक्षिण दिशा पठाउनुको अर्थ के हो? त भगवान पनि हनुमानजी भन्दा कम हुनुहुन्थ्यो होला। हनुमानलाई पठाउनुको सट्टा सोझै भगवान आफै गएर रावण वध गरेर या नगरेर सीतालाई सर्लक्क लिएर आउनु भएको भए त हुन्थ्यो होला नि त, हुन्न थियो? किन त्यो विधि हनुमान पठाएर लङ्का दाहन गरेर अनेक लडाइँ झगडा गरेर अनि बल्ल सीता लिएर आउनु परेको भन्दा कारण छ, भगवानले सदा आफ्नो भक्तलाई माथि उठाउनुहुन्छ। हनुमान जस्तो भक्तहरू को हुनु? त्यसमाले हनुमानजीमा कति क्षमता छ हनुमानजीलाई नै थाहा थिएन। हनुमानजीले बालै अवस्थामा सूर्यलाई निल्नु भएको थियो। त्यसपछि ऋषिमुनिहरूले के भन्नुभयो भन्दा ऋषिमुनिहरूले भन्नुभयो यो बालकको ज्ञान यो बालकको शक्ति त्यति बेलासम्म उसलाई याद नआओस् जति बेला उनलाई कसैले बुझाइदिँदैन। त्यस कारणले हनुमानजीलाई थाहा थिएन मसँग यति शक्ति छ भन्ने कुरा। त समुद्र पार गर्ने बेलामा जाम्बवानले आएर भन्नुभयो, हनुमान तिमी यस्तो हौ, तिमीमा यति शक्ति छ, तिमीले सानैमा सूर्यलाई निलेका थियौ, यो यो घटना घटेको थियो, त्यस कारणले यो समुद्र पार गर्न सक्ने र फर्किन सक्ने शक्ति तिमीसँग नै छ। यो कुरा जाम्बवानले भनिदिएपछि बल्ल हनुमानलाई फेरि आफूमा भएको शक्तिको बोध भयो। हेर्नुहोस्, कहिलेकाहीँ हामीसँग पनि त्यस्तो ज्ञान हुन्छ, हामीसँग पनि क्षमता हुन्छ, हामीसँग पनि एउटा विचार हुन्छ, तर प्रेरणा दिनेवाला कोही चाहिन्छ। प्रेरणा दिने, उत्साह दिनेवाला भएन भने गर्न सक्ने काम पनि मानिसले गर्दैन। त्यसमाले समाजमा के चाहिन्छ? प्रेरणा दिने व्यक्ति चाहिन्छ। प्रेरणा दिन को चाहिन्छ? वृद्ध चाहिन्छ। वृद्धको सम्मान गर्नुपर्छ। वृद्धको सम्मान गरियो भने समाजलाई उठाउन, प्रेरणा दिनमा धेरै सहयोग हुन्छ। त्यसो हुनाले वृद्ध घरमै चाहिन्छ, वृद्ध वृद्धाश्रममा लैजानु हुँदैन है। बुढाबुढी घरमा भएदेखि समयमा, ठिक समयमा सल्लाह मिल्छ। वृद्धाश्रममा लगेर राखियो भने कहाँ सल्लाह पाइन्छ? त्यसमाले हाम्रो परम्परा त त्यस्तो हो, घरमा नाति पनाति खेलाएर बस्ने बुढा बुढी आमाहरूले के गर्नुहुन्थ्यो? नाति पनाति खेलाइदिने ड्युटी गर्नुहुन्थ्यो। अहिले त्यही नाति पनाति खेलाउनलाई होस्टेलमा कति खर्च गर्नुपर्छ थाहा छ होइन हजुरहरूलाई? अहिले बुढाबुढीलाई वृद्धाश्रममा लग्ने, बच्चा जतिलाई होस्टेलमा राख्ने, दोहोरो खर्च। अहिले विदेशको संस्कारले के सिकायो? दोहोरो खर्च बनायो। नत्र एउटै घरमा ममता पनि मिल्यो, बच्चालाई बुढाबुढीको माया, बुढाबुढीलाई बच्चाको माया, दुईतिरको खर्च पनि आफ्नै घरमा दायाँ र बायाँ। भक्तवत्सल भगवानको हो कि होइन? वास्तवमा त्यो घरमा दिनुपर्ने ठिक निर्णय सल्लाह पनि बुढाबुढीबाट आउँछ। तर यस्तो संस्कारले गर्दा हाम्रो समाजमा घाटा भइरहेको छ। त यस प्रकारले जाम्बवान हुनुहुन्थ्यो सबैभन्दा वृद्ध, उहाँले हनुमानजीलाई बोध गराइदिनु भयो, हे हनुमान तिमीमा त यति शक्ति छ। जाम्बवानले भन्नुहुन्छ, हो पहिले उमेर हुँदा त म पनि यति पार गर्न सक्थेँ, तर अहिले अलि वृद्ध भएँ, त्यसो हुनाले तिमी नै सक्छौ भनेर जाम्बवानले बताएपछि हनुमानजी जानुभयो। अब हनुमानजीले गएर आएर रामजीलाई सबै कुरा सुनाउनु भयो, सीतासँग भेट भएको कुरा। तर पनि श्रीराम सोझै गएर सीतालाई लिएर आउनुहुन्न। हामी सबलाई यो कथा थाहा छ। त यहाँसम्म पनि हनुमानजीलाई नै अगाडि लगाइरहनु भएको छ रामजीले, किनकि हनुमानजीको लोकमा सर्वत्र ख्याति होस्, यो रामजीले चाहनुहुन्छ। महाजनमा के हुन्छ? अब हेर्नु, समाजमा कतिपयले ठुलो वृक्षको ओत लाग्नुपर्छ भनेको हामीले सुनेका छौँ नि। तर यो कलिकालमा अब के ठुलो नेताको ओत लाग्यो भने अहिले के हुन्छ भन्नु त?
पछि ल्याएर झोला भरिदिन्छ, झुटो झोला,
झोला त भरिएला, तर बिस्तार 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 उसैको बराबर बनाएर ऊभन्दा माथि उठ्न कहिले पनि दिँदैनन्।
झुटो झोला भरिदिन्छ।
ध्यान दिनु, के हुँदैन? जुन नेताको हामी कुरा नगरौँ, कोही तोकेर व्यक्ति कुरा नगरौँ, कुनै विभागको कुरा नगरौँ, कुनै पनि ठाउँमा यो कलिकालको प्रभावमा ठुलोको ओत लागे पनि ठुलोले आफूभन्दा माथि नै जान चाहिँ दिँदैन, ऊभन्दा तलै राख्न चाहन्छ। ध्यान दिनु, कुनै व्यापारीको भनौँ, चाहे कुनै कसैको भनौँ, कर्मचारीको भनौँ, यो प्रतिस्पर्धा हुन्छ। हाकिम साहेबले आफूभन्दा माथि आफ्नो पिउनलाई पुर्याउन खोजेको लाखौँमा एक भेटिएला, भेटिँदैन, मुस्किल छ। व्यापारीले आफ्नो व्यापार डुबाएर अर्को व्यापारीलाई माथि पुर्याउन खोज्दैन संसारमा। तर भगवान श्रीरामले के गर्नुभयो, यहाँ ध्यान दिनु। भगवान श्रीरामले रामको भन्दा पहिले हनुमानको पूजा गराउन सिकाउनु भयो, भक्तवत्सल भगवानको। रामले आफ्नो शक्तिलाई लुकाएर हनुमानको शक्ति प्रदर्शन गर्न मौका दिनुभयो। त्यस कारणले आज हनुमान भगवान हुनुभयो। हनुमानजीलाई बानरबाट भगवान बनाउनु भयो कसले? श्रीरामले, भक्तवत्सल भगवानको। त्यस कारणले भगवानमा नै यो एउटा गुण छ, एउटा कृपा छ, एउटा दया छ, एउटा उदारता छ भगवानमा, अरूमा छैन संसारमा। संसारमा जति ठुलो वृक्षको ओत भनेको जति ठुलो व्यक्तिको ओत लागे पनि आफू घटेर अरूलाई बढाउन खोज्ने पाउन मुस्किल छ। तर भगवान एक यस्तो हो, आफ्नो भक्तलाई माथि उठाएर आफू तल लुक्न चाहनुभयो। त्यस कारणले लङ्का हनुमानलाई पठाउनु भयो, लङ्का दहन गराउनु भयो। हनुमानजीले अब लङ्का किन दहन गर्नुभयो? लङ्का केले बनेको थियो? अपि स्वर्णमयी लङ्का। लङ्का त सुनै सुनको हो होइन? यस्तो सुनै सुनको लङ्का पनि हनुमानजीले जलाइदिनु भयो, सुनै सुनको लङ्का। त्यस कारणले रावणलाई अभिमान पनि केमा थियो? सुनै सुनको लङ्काको राजा हुँ भन्ने अभिमान थियो। अब हनुमानजी को हुनुहुन्छ? हनुमानजी गुरु हुनुहुन्छ, भगवान त भगवान हुनुभयो। गुरुले पनि कसैमा कृपा गर्न चाहनुभयो भने पहिले के घटाइदिनु पर्छ? पहिले उसको अभिमान घटाइदिनु पर्दछ, अभिमान जलाइदिनु पर्छ। त्यस कारणले हनुमानजीले पहिले लङ्का दहन गर्नुभयो अनि बल्ल रावणलाई भगवान रामसँग भेटाउनुहुन्छ। हेर्नु, गुरुले चेलोलाई भगवान भेटाइदिनु भन्दा अगाडि के गर्नुहुन्छ? चेलाको शिष्यको अभिमानलाई भस्म बनाइदिनुहुन्छ। अभिमान भस्म नभइकन चेलोले भगवान भेट्न सक्दैन, शिष्यले भक्तले भगवान भेट्न सक्दैन। त अभिमान के केमा हुन्छ? सबभन्दा ठुलो अभिमान नै धनमा हुन्छ, हैन? धनको अभिमान जलाइदिनु भयो। भागवतमा पनि लेखिएकै छ, भगवानकै वचन छ भागवत दशम स्कन्धमा, यो वृकासुर वधको प्रसङ्गमा आउँदछ। वृकासुर भनेको भस्मासुर, भस्मासुरको प्रसङ्गभन्दा अगाडि भगवानको वचन छ। के भन्नुहुन्छ भन्दा, यस्याहं अनुगृह्णामि हरिष्ये तद्धनं शनैः ततो धनं त्यजन्त्यस्याः स्वजना दुःख दुःखिताः। भगवानले के भन्नुभयो भन्दा, यस्या अहम अनुगृह्णामि, म जसलाई कृपा अनुग्रह गरेर आफ्नो नजिक बनाउन चाहन्छु, हरिष्ये तद्धनं शनैः, बिस्तारै म त्यसको धन सम्पत्ति घटाइदिँदै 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 जान्छु। भगवानले भन्नुभएको, मैले होइन। हेर्नु, किनभने धेरै सम्पत्ति भएपछि भगवानपट्टिको ध्यान हुँदैन, सम्पत्तिपट्टिको ध्यान हुन्छ। हो कि होइन? होइन पनि भन्नु होला नि, होला होला नहोला आफै विचार गर्नु होला है। कसै कसैलाई त यस्तो हुन्छ, दुईटै अर्थ हुन्छ। मेरो अनुभवमा भगवानले दिँदै जानुभएको हो भन्ने अनुभव भयो भने चाहिँ भगवानकै ध्यान पनि हुन्छ, होइन? धन पनि भगवानले दिनुभएको हो भन्ने अनुभव भयो भने चाहिँ भगवानकै ध्यान हुन्छ। अब मेरै पुरुषार्थले कमाएको, मेरै भाग्यले कमाएकै, मेरो बाबुबाजेले जोडिदिएको भन्नेपट्टि मात्रै भयो भने धनले भगवानको ध्यान हुन्छ? हुँदैन। त्यस्तोको चाहिँ धन भगवानले हरण गर्नुहुन्छ, भक्तवत्सल भगवानको। त जति छ बढ्दै गएको भगवानकै कृपा हो भन्ने अभ्यास भयो भने भगवानले त्यो हर्न जरुरी छैन। तर त्यतापट्टि ध्यान गएन, ओहो मसँग पनि यति बुद्धि थियो र पो, मैले यति दुःख गरेको थिएँ, मैले यति परिश्रम गरेको थिएँ, मेरा बाबुबाजेले राखिदिएका थिए भन्नेपट्टि ध्यान गयो भने यदि भगवानले कृपा गर्न चाहनुभयो भने हट्छ त्यो पनि सम्पत्ति। भगवानले के चाहनुभयो भने बिचरा यो मूर्ख भक्त छ, अब यसलाई मैले कल्याण गर्नु छ, यो मेरै जीव हो, मबाट भड्केर संसारमा अड्केर धन सम्पत्तिमा लड्किरहेको छ, यसलाई कल्याण गर्छु भन्ने भगवानको इच्छा भयो भने बिस्तारै घटाइदिनुहुन्छ। धन सम्पत्ति घट्दै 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 जान्छ, अनि अभिमान पनि घट्दै जान्छ, अहङ्कार पनि घट्दै जान्छ। अब अन्तिममा सबै कुरा घट्यो भने अनि जाने ठाउँ खोज्छ, अब कहाँ गएर शान्ति होला भनेर ठाउँ बाटो खोज्छ। बाटो खोज्दै जाँदा पक्कै न पक्कै कोही सद्गुरु भेट गर्छ, सद्गुरुको कृपाले गर्दा अनि बल्ल भगवान्सँग भेट हुन्छ। भगवान्ले सद्गुरु दिलाउनुहुन्छ, सद्गुरुले भगवान दिलाउनुहुन्छ। याद राख्नु, एकैचोटि भगवान पनि भेटिने होइन, एकैचोटि सद्गुरु भेटिने पनि होइन। यस कारणले त तुलसीदासजीको दोहामा यो पुष्ट हुन्छ। के भन्नुभयो? बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिना सुलभ न सोई। बिनु सत्सङ्ग विवेक न होई। विवेक हुनलाई सत्सङ्ग चाहियो, तर सत्सङ्ग पाउनलाई पनि के चाहियो? रामकै कृपा चाहियो। कस्तो मिल्दो कुरा छ। सत्सङ्ग नभई विवेक हुँदैन, अनि विवेक नभइकन फेरि राम भेटिँदैन, तर सत्सङ्ग पाउन पनि फेरि रामकै कृपा, रामको कृपा नभई सत्सङ्ग पनि पाइँदैन। त्यस कारणले सत्सङ्ग पाइन्छ रामकै कृपाले, अनि सत्सङ्ग पाएपछि नै फेरि राम पाइन्छ। हेर्नु त त्यो बिचमा सद्गुरु भेट हुन्छ। भगवानले नै पठाइदिने, भगवानले भेटाइदिने हो सद्गुरु। गुरु र शिष्यको भेट गराउने तारतम्य भगवानले मिलाइदिनुहुन्छ। त्यसपछि फेरि गुरुले शिष्यलाई भगवान भेटाइदिनुहुन्छ। त भगवान चिनाइदिने गुरुलाई नै सद्गुरु भनिन्छ। भगवानसँग भेट गर्न प्रेरणा दिने, भगवानको दर्शन पाउन प्रेरणा दिने गुरुलाई नै सद्गुरु भनिन्छ। अब गुरु पनि भगवान त हो, तर गुरुले मै भगवान हो, अब अरू कोही भेट्नु पर्दैन भन्न थाल्यो भने त्यो सद्गुरु हुँदैन। भक्तवत्सल भगवानको हैन। कलिकालमा त त्यस्तो छ। कलिकालमा त अब मै भगवान हो, अरू कोही भेट्नु पर्दैन भन्ने गुरु पनि भेट हुन थाल्यो। त्यस हुनाले भगवानपट्टि प्रेरणा दिने गुरु चाहिँ सद्गुरु। यसरी हनुमानजी रूपी सद्गुरुले अभिमान रूपी लङ्काको जो सुन धनको अभिमान थियो त्यो दाह गरिदिनु भयो। त्यसपछि बल्ल भगवान राम र भक्त रावणको भेट भयो। रावण पहिले कस्तो तपस्वी, 10,000 वर्ष तपस्या गरेर भगवान शिवलाई खुसी बनाउने भक्त पो हो त, कम हो? यी जटा कटा भन्ने स्तोत्र बनाउने महापण्डित हो रावण, महाविद्वान हो, त्यस्तो भक्त हो। त त्यस कारणले यस्तो भक्तले अभिमान बोकिरहेका छन्। अभिमान बोक्दा बोक्दै कसरी कल्याण गर्नु? अभिमान हटाइदिनु भयो हनुमानजीले। हनुमानजी को हो? हनुमानजी शिवको अवतार हो। हेर्नु, शिवको भक्ति गर्ने रावणलाई स्वयं शिव हनुमान बनेर आउनुभयो, आफ्नो भक्तको अभिमान मेटाएर अनि राम भेटाइदिनु भयो।
त्यसकारणले भगवान शिवको भक्ति गरेपछि बल्ल भगवान नारायणको भक्ति प्राप्त हुन्छ। नारायणको भक्ति प्राप्त भएपछि मात्र जीवन मुक्त हुन्छ। यही कुरा रामचरित मानसमै लेखिएको छ। राम नाम सोही जपत महेशु, काशी मुक्ति हेतुपदेशु। रामचरित मानसमा के भन्नुभयो? महेश महेशु, महेश भने भगवान शिव पनि राम नाम सोही जपत महेशु, त्यही राम नाम जपिरहनुहुन्छ भगवान शिवले। किन? जति जति भगवान शिवको भक्ति गरेर बसेका छन् तिनलाई त्यो नाम दिन, ल यो जप अनि मुक्ति हुन्छ भनेर दिनुहुन्छ। काशी मुक्ति हेतु उपदेशु, काशीमा बसेका छन् भगवान शिव, शिव भन्दै मुक्ति खोज्न। अन्तिममा भगवान शिव प्रसन्न भएपछि अब कानमा ल्याएर राम नाम दिनुहुन्छ, अब यो जप अनि मुक्ति हुन्छ भनेर। त्यस कारणले भगवान शिवको भक्ति गर्नेलाई भगवान शिवले नै नारायणसँग भेटाइदिनुहुन्छ। यो कुरा हरिवंश पुराणमा पनि छ। अस्ति नै पहिले पहिले सुनिसक्नुभयो, घण्टाकर्ण नाम गरेको भक्त शिव बाहेक अरू भन्दै नभन्ने, सुन्नै नचाहने थिए। अन्तिममा शिव नै प्रकट भएर भन्नुभयो, अब हरि भगवानको नाम जप अनि मुक्ति पाउँछौ भनेर दिनुभयो। यस्तै यहाँ रावण पनि भगवान शिवका परम भक्त थिए। हनुमानजी साक्षात शिवको अवतारमा आएर उसलाई राम भेटाइदिनु भयो। त्यस कारणले हाम्रो पनि जीवनमा पहिले भगवानको शिवभक्ति जसको भएको छ उसैले भगवान नारायणको भक्ति पाउँदछ। सोझै भगवान नारायणको भक्ति दुर्लभ छ। यस प्रकारले लङ्काको दहन पश्चात रावणको पनि।